यो हामी तिनजना बसेका छौँ नि, हामी तिनैजना एमसिसीवादी हौँ है। फेरि
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै कुरा गर्नुभएको थियो होइन?
हो,
त्यो मैले यो सन्दर्भमा किन भनेको भने, मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
व्याख्यात्मक घोषणा सम्झेको मैले। र
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ होइन, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि।
अलि युवा नेता हो भनेर आशा गरेको गगन थापा पनि के भने भन्दा एमसिसीबाट 60 अरब आयो। उता एमसिसी पनि च्याप्पै, युएसएडको पनि च्याप्पै। मैले सुने
काठमाडौँ महानगरपालिकामा एउटा प्रशासकीय अधिकृत नपठाएको 2 महिनाभन्दा बढी भएछ।
बालेन शाहको हातखुट्टा बाँध्नलाई के गर्ने भन्दा प्रशासकीय अधिकृत नपठाइदिने। ल ठिकै छ, तिम्रै पार्टीको पठाउ न त, ल काङ्ग्रेस एमालेकै पठाउ क्या। काठमाडौँ महानगरपालिकालाई प्रशासकीय अधिकृत नदिने हो भने सिंहदरबार पनि अन्तै सार, बालुवाटार अन्तै सार, शीतल निवास अन्तै सार, यो संसद भवन पनि अन्तै सार होइन भने अलि युवा नेता हो भनेर आशा गरेको गगन थापा पनि के भने भन्दा एमसिसीबाट 60 अरब आयो, अमेरिकाले 60 दियो, अब तिमी 70 दिउँ भनेर चाहिँ तपाईँको चिन जाउँ, चिनले 70 दियो, अब 80 देऊ भनेर भारत जाउँ भन्छन्। यस्ता हेर्नुहोस् फटाहरू छ युवा भनेकाहरू पनि। भनिसके पछाडि अब आज त देख्नु भएन, उता एमसिसी पनि च्याप्पै, युएसएडको पनि च्याप्पै। मैले सुनेको अहिले काठमाडौँ त्यहाँ होटलहरूको अहिले 40% चाहिँ तपाईँको चाहिँ प्रोग्रामै छैन। हेर्नुहोस् ठन्डाराम सबै आइएनजिओको कार्यक्रम हुने तारे होटलमा,
आइएनजिओका अफिस खाली भयो भन्ने आइरहेको छ।
400वटा घर खाली भयो आइएनजिओको अफिस राखेको, यही चाहिँ न्युज आएको छ। अर्को चाहिँ तपाईँको चाहिँ होटलहरू पुरै खाली भयो अहिले, आइएनजिओको चाहिँ मिटिङ हुन्थ्यो, हेर्नुहोस् अब होटलहरू खाली हुन थाल्यो। भनिसके पछाडि अब कतिले चाहिँ रोजगारी 450 एनजिओहरू रहेछ युएसएड मार्फत, 450 एनजिओ। हेर्नुहोस् अब त्यो 450 एनजिओमा कति कर्मचारी थियो होला, दसैँजनाको दरले 4500 भयो, तिनका रोजीरोटी सकियो, तिनका चाहिँ सपिङ गर्ने क्रय शक्ति हिजोदेखि खाने होइन, मासु खान्थ्यो होला, चाहिँ अब ब्रान्डेड चिजहरू अरू खान्थ्यो होला, कपडा त्यस्तै लाउँथे होला, त्यस्तै महँगा स्कुलमा पढाउँथे होला होइन, त्यो रोकियो। भनिसके पछाडि अनि त्यसै करप्टेड भनेको छ ट्रम्पले। अनि त्यसै चाहिँ तपाईँको चाहिँ भारतको त्यो एउटा केआइआइटी भनेको चाहिँ युनिभर्सिटीका एउटा चाहिँ तपाईँको चाहिँ कर्मचारीले भिखारी भनिदिएको छ, कृषि प्रधान देश भनेको छ, अनि खुर्सानी पनि भारतबाट ल्याउनु पर्ने। हेर्नुहोस् कृषि प्रधान देश भनेको छ, आफ्नो देशको काउली चाहिँ ट्र्याक्टर ल्याएर जोत्न पर्ने। हेर्नुहोस् अनि पारीबाट ल्याएर चाहिँ तपाईँको खानु पर्ने जे कुरा पनि उसले च्याप्प चाहिँ तपाईँको चाहिँ 2 घन्टा नाकाबन्दी गर्ने बित्तिकै यहाँ हाहाकार सुरु हुन्छ, मान्छे चाहिँ तपाईँको दाल खाउन भात खाउन परिस्थिति हुन्छ। हेर्नुहोस् भोकमरी लाउँछ, थाल खाउन भात खाउँ हुन्छ, रित्तो थाल खान मिल्दैन, भात खानलाई रोकिहाल्यो, त्यस्तो हुन्छ।
भोकमरी लाग्छ।
अब कृषि प्रधान देश भनेको छ 70-72 अरबको धान ल्याउँदो रहेछ वर्षमा। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू भइसके पछाडि अब उता चिनले वास्ता गर्न छोडिदियो। हेर्नुहोस् अनि बालेन शाहले त्यसै स्ट्याटस लेखे त भनेका, कमसेकम मलाई मेयर नसम्झिनुहोस्, अहिले एउटा नागरिकको हैसियतले चाहिँ मैले बाँच्न पाउँ न प्रधानमन्त्रीज्यू भनेर त्यसै भनेका छन्। अझै यिनीहरूको चेत खुल्दैन। हेर्नुहोस् अझै पनि चाहिँ सरापेर हिँडेको छ, अझै पनि दुत्काएर हिँडेको छ, मैले जस्तो राम्रो काम कसैले गर्न सकेन भनेको छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अनि सुन्न त सुने मैले अस्ति चाहिँ प्रधानमन्त्रीको पत्नी राधिका शाक्यको पुस्तक विमोचन भयो। पुस्तक विमोचन चाहिँ करुणा भन्ने पुस्तक, त्यो पढ्न त पाएको छैन, तर उहाँले चाहिँ कतिपय गम्भीर कुराहरू पनि उठाउनु भएको छ। अब उहाँको सन्दर्भमा चाहिँ हामीले कमसेकम हिसिलायामी आर्जु राणाहरू जस्तो चाहिँ भाग खोज्यो भन्ने सुनेको छैन है हामीले चाहिँ भएको कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीको सन्दर्भमा त अब के के कुराहरू आयो, उहाँले चाहिँ स्पष्टीकरण दिँदै पनि जानुभएको छ। त्यो आधिकारिक निकायले छानबिन गर्नु पर्यो, त छानबिन गर्नलाई उहाँले मान्नु भएको छैन कि चाहनु भएको छैन, उहाँले बुझ्नुहोस्। तर प्रधानमन्त्रीको पत्नीको हैसियतले चाहिँ राधिका शाक्यले चाहिँ त्यस्तो कहीँ कमी कमजोरी गरेको चाहिँ हामीले सुनेको छैनौँ है। यतिजना सांसद चाहियो भनेको, राजदूतमा कोटा खोजेको, अथवा टिकट चाहिँ घरमा चाहिँ बोलाएर बाँडेको, टिकट नगरपालिकाको निमित्त 2 करोड, स्थानीय के अरे चाहिँ यता सङ्घ प्रदेशको निमित्त 4 करोड 6 करोड लिएको भन्ने कुरा त हामीले सुनेको छैनौँ नि। त्यसले गर्दा उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो पुस्तकमा केही कुराहरू लेख्नु भएको छ, त्यो उहाँलाई हामीले आजसम्म पनि त्यस्तो चाहिँ तपाईँको चाहिँ आरोप लगाएको पनि छैनौँ। तर मान्छेले नाम त लिन्छ नि, आर्जु राणा हिसिलायामी त भन्छन् नि। हेर्नुहोस् तर अरू प्रधानमन्त्रीको पत्नीको सन्दर्भमा नाम आएको छैन क्या। सीतै दाहालको पनि नाम आएन कहिले पनि, उहाँले पनि कहीँ भाग खोज्नु भएन, मरेर जानुभयो तैपनि उहाँले कहीँ कतै भाग खोजेको चाहिँ हामीले सुनेनौँ। हेर्नुहोस्, अरू अरू नेताको पनि श्रीमतीले भाग खोजेको हामीले सुनेनौँ, चाहिँ राधिका शाक्यले पनि फर्स्ट लेडी हो, उहाँले पनि भाग खोजेको हामीले सुनेनौँ। तर प्रधानमन्त्रीज्यूलाई त आरोप लागेको छ नि, उहाँले त कमसेकम छानबिन गरोस्। रवि लामिछानेको सही विषयमा आयो, संसदीय समिति बन्यो, मेरो पनि विषय जनताले उठाए, ल संसदीय समिति गठन गरेर छानबिन गर त भन्न सक्नु पर्थ्यो नि। हेर्नुहोस्, त्यो त भन्न सक्नु भएन। त्यही कारण जनताले आशंका यसरी गरेका छन्, कुरो आफूले क्लियर गरिदिनु पर्यो क्या, हो होइन भन्ने कुरा उहाँले क्लियर गरिदिनु पर्यो। उहाँले प्रश्न भन्नुभयो त म मकै खान्छु, चिउरा खाएर सुत्ने मान्छे, तरकारी चिउरा तरकारी मकै खाएर सुत्ने मान्छे, मलाई किन पैसा चाहियो होइन? श्रीमतीले बनाएको त्यो बालकुटो घर भनिसके पछाडि अनि मकै र चाहिँ चिउरै खान त जनताले भने जस्तो त्यत्रो चाहिँ त पैसा किन कमाउनु पर्यो होइन? अनि जनताले भनिरहेछन् त्यो व्यापारीले किन पोस्दिन पर्यो, जनतालाई पोस्नु न, तपाईँ पनि जनता जस्तै मकै खाने रहेछ, हेर्नु जनता जस्तै चिउरा खाने रहेछ भने अनि यो व्यापारीलाई किन पोस्नु पर्यो क्या? तपाईँलाई यो आरोप लागेको छ, त्यसमा त तपाईँले कमसेकम अब जीवनको जो नाफाको जिन्दगी हो तपाईँको प्रधानमन्त्रीज्यू, यो नाफाको जिन्दगीमा तपाईँले कमसेकम राम्रो काम गरेर जानुहोस्, कमसेकम मलामी कमाउनुहोस् के। हेर्नुहोस्, तर व्यापारी फलाना व्यापारीलाई पस्यो, फलाना व्यापारीलाई पस्यो, फलानालाई पस्यो भनेर जो मान्छेले भनिरहेछन्, काण्डै काण्डको चाङ देखाइरहेछन्, त्यसलाई चाहिँ एउटा संसदीय समिति बनाएर ल छानबिन गर मलाई भनेर भनिदिनुहोस् क्या, त्यति हिम्मत राख्नु न। रवि लामिछानेले त छाती पिटेर भने त ल मैबाट सुरु गर, जेलमा हाल्ने भयो भने मैबाट सुरु गर भने नि त रवि लामिछाने। तर त्यो हिम्मत कसैको छ? त्यही भएर म त के भन्छु भन्दा अब यो देश साँच्चै चाहिँ तपाईँको देश जस्तै बनाउने हो र जनतालाई देशभित्रै रोजगारीको सिर्जना गराउने हो र दैनिक जसो चाहिँ 5-7 वटा लास बाक्सामा चाहिँ नेपालभित्र नै त्यो वातावरण रोक्ने हो भने एमाले काङ्ग्रेसबाट धोका खाएका शक्तिहरू सबै एक हुनुपर्छ। त्यो भनेको राजा, रवि, बालेन यी तिनजना एक भयो भने 24 घन्टाभित्र हेर्नुहोस् यो व्यवस्था जान्छ, 24 घन्टाभित्र यो व्यवस्था जान्छ। त्यस पछाडि छुट्टै चाहिँ तपाईँको चाहिँ अर्को एउटा चाहिँ नयाँ नेपाल, समृद्ध नेपालको एउटा चाहिँ रोडम्याप तयार हुन्छ। अनि वामदेव गौतमले भने जस्तै सत्य कुरा चाहिँ त्यतिखेर हुन्छ, यिनीहरू चाहिँ सबै जेलमा जानुपर्ने परिस्थिति हुन्छ।
काठमाडौँ महानगरपालिकामा एउटा प्रशासकीय अधिकृत नपठाएको 2 महिनाभन्दा बढी भएछ। एउटा काठमाडौँ केन्द्र नजिकै त्यति नजिक भएको महानगरपालिकामा एउटा प्रशासकीय अधिकृत नपठाउनुको कारण चाहिँ के हो?
अब हेर्नुहोस्, यो सबै कुरा मेरो जिल्ला चितवनमा, मेरै नगरपालिकामा त्यहाँ केन्द्रबाट प्रशासनिक अधिकृत पठाउँछ, हेर्नुहोस् पार्टीको टिके पठाउँछ, त्यो 2 महिना पनि त्यहाँ टिक्दैन। हेर्नुहोस्, मेयर समाजवादीको छ अनि वडामा बाहुल्यता काङ्ग्रेस र एमालेको छ, हेर्नुहोस् माओवादी शून्य छ त्यहाँ वडामा। अनि कुनै पनि निर्णय गर्न दिँदैन, प्रशासनिक अधिकृत यहाँबाट पठाउने बित्तिकै ताला लगाइदिइहाल्छ, भित्र प्रशासनिक अधिकृत काम गरिरहेको हुन्छ, बाहिरबाट चाहिँ ताला लगाइदिन्छ दुईवटा पार्टीको चाहिँ कार्यकर्ता आएर। हेर्नुहोस्, त्यहाँ कुनै पनि प्रशासनिक अधिकृत जान मान्दैन राप्ती नगरपालिकामा, चितवनमा कुनै पनि प्रशासनिक अधिकृत। त्यहाँ पनि 6 महिना भयो यो सामाजिक सुरक्षा भत्ता सत्ता केही पनि खान पाएको छैन। दैनिक स्ट्याटस देख्छु कि म त्यहाँका चाहिँ स्थानीयहरूले लेखेको स्ट्याटस, किन चाहिँ प्रशासनिक अधिकृत भएन, के भयो कसो भयो भनेर। अब यहाँ सङ्घमा सिंहदरबारबाट हात यसो लम्कायो भने महानगरपालिका कार्यालय भेट्छ। हेर्नुहोस्, सिंहदरबारभित्र 30% कर्मचारीले काम गर्छन्, 70% कर्मचारीले गफ लडाएर चिया खाएर घाम तापेर बिताउँछन्। जति कोटा सचिव चाहिन्थ्यो, उपसचिव सहसचिव चाहिन्थ्यो, त्यसको 10 गुणा बढी हरेक मन्त्रालयमा कोटा छ, 10 गुणा बढी। हेर्नुहोस्, सब सिंहदरबारबाट बाहिर जानै नमान्ने। हेर्नुहोस्, बाहिर जान पर्ने हुने बित्तिकै के गर्ने भन्दा पार्टी कार्यालय गइहाल्ने, नेता भेट्न गइहाल्ने। हजुर हामी त चुनावमा सहयोग गरेका मान्छे, म त प्याटेन्ट फलाना पार्टी सदस्यता निकालिहाल्ने फोटो खल्तीबाट कर्मचारीले, अनि सिंहदरबारबाट बाहिर जान नमान्ने। अनि अहिले प्रधानमन्त्री आइसक्नु भए पछाडि जब बालेन शाहले काम गर्दै थिए नि, उनले चाहिँ तपाईँको चाहिँ एकजना के परियार 32 वर्षको उपसचिव कार्यकारी चाहिँ प्रमुख भएर गए काठमाडौँ महानगरपालिका, 31 वर्षको चाहिँ उपमेयर, 32 वर्षको चाहिँ प्रशासनिक अधिकृत, 33-34 वर्षको मेयर, तिनैजना 35 भन्दा अन्डर थिए के। र यस्तो केमिस्ट्री मिलेको थियो, उहाँहरूले सरासर काम गर्दै जानुभएको थियो। यो सरकार आएकै भोलि पर्सि परपल्ट तिनलाई चाहिँ मन्त्रालय तान्यो। हेर्नुहोस्, यो सबै के भयो भन्छ, बालेन शाहलाई असफल बनाउन। यता बजेट खर्च गरेन भन्ने, उता दैनिक कामकाज गर्ने प्रशासनिक अधिकृत नपठाउने, मेयरले तलब खुवाउन मिल्दैन, सरकारी कर्मचारी नै चाहियो त्यहाँ, दैनिक निर्णय गर्न पर्यो, प्रशासनिक अधिकृतले गर्न पर्यो, विभागहरू त्यत्रा छन्, झन् झन् एउटा मन्त्रालयको जत्रो चाहिँ तपाईँको चाहिँ महानगरपालिका छ, बजेट पनि त्यही ढङ्गको छ, अनि बालेन शाहको हातखुट्टा बाँध्नलाई के गर्ने भन्दा प्रशासनिक अधिकृत नपठाइदिने। ल ठिकै छ, तिम्रै पार्टीको पठाउ न त, ल काङ्ग्रेस एमालेकै पठाउ क्या, तर पठाउनु चाहिँ पठाइदेऊ न महानगरपालिकामा। किन पठाउन सकेन भन्दा त्यहाँ पहिलो कुरो खाना पनि पाइँदैन, बालेन शाहले खाने बित्तिकै घुच्चुकमा हानिहाल्छन्, उतिनेरै छाड्न परिहाल्छ, फायर हानिदिइहाल्छन्। हेर्नुहोस्, एउटा अस्ति गएको थियो त्यो बस पार्कको त्यो कति तले भवनमा नक्सा पास गरेर कतिजना मुसिने हो ठेगान छैन त्यहाँ, अब बालेन शाहले फाइल खोलिसके। हेर्नुहोस्, घडाममा पैसा बुझेर चाहिँ तपाईँको चाहिँ नक्सा पास गर्दैछ त्यहाँ। हेर्नुहोस्, त्यो नक्सा पासै नभयो भने त्यत्रो भवन बनिरहेको रहेछ, त्यो कुरा आइहाल्यो। अब उनीहरू अहिले चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ महानगरपालिका जान छोडेर यता मन्त्रालयतिर बसे। किन भन्दा त्यहाँ मन्त्रालयतिर महानगरपालिका जाने बित्तिकै बालेन शाहले कारवाहीको डन्डा बजाइहाल्छन्, अख्तियारमा जान परिहाल्छ, जेलमा हतकडी लाएर जानु परि भइहाल्छ। त्यसो यो सबै कुरा चाहिँ के भन्दा बालेन शाहलाई असफल बनाउनको निमित्त। र हिजो दुहुनो गाई थियो महानगरपालिका, अब बालेन शाहले अहिले च्याप्प पार्दे। हेर्नुहोस्, अनि च्याप्प पारिसके पछाडि अब त्यहाँ माल नआउने ठाउँमा कोही जान्छ? कोही जान मान्दैनन् रे। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै ओहो जाँदैन बरु, मलाई रोल्पा पठाइदिए हुन्छ, महानगरपालिका जान्न, काठमाडौँ महानगरपालिका जान्न भन्छन् रे। हेर्नुहोस् कर्मचारीहरू, किन भन्दा त्यहाँ एक रुपियाँ खान पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा एउटा कर्मचारीले त्यहाँ भ्रष्टाचार गर्न नपाएर नपाउने भएर, अर्को सरकारले यही बहानामा चाहिँ बालेन शाहलाई असफल बनाउनको निमित्त। हेर्नुहोस्, होइन भने अब महानगरपालिका, देशको जेठो महानगरपालिका, जुन महानगरपालिकाभित्र सिंहदरबार छ, जुन महानगरपालिकाभित्र शीतल निवास र बालुवाटार छ, जुन महानगरपालिकाभित्र संसद भवन छ, त्यो महानगरपालिकालाई कार्यकारी अधिकृत नदिने भनिसके पछाडि अनि त्यसै रहेछ त बालेन शाहले बरु सिंहदरबार अर्को पालिकामा सारे हुन्छ भनेको सत्य कुरा गरेर रहेछ नि। बरु सार काठमाडौँ महानगरपालिकालाई प्रशासनिक अधिकृत नदिने हो भने सिंहदरबार पनि अन्तै सार, बालुवाटार अन्तै सार, शीतल निवास अन्तै सार, यो संसद भवन पनि अन्तै सार। होइन भने कमसेकम काठमाडौँ महानगरपालिकालाई तुरुन्त अब बजेट आउने बेला भइसक्यो। हेर्नुहोस्, अब रफ्तारमा काम गर्नुपर्ने छ, अब बर्खामा काम गरेर हुँदैन, अहिले हुने काम गर्ने भनेको बाटो निर्माणदेखि लिएर पिच सिच ढल सल सब बनाउनु त अहिले हो। हेर्नुहोस्, तर अहिले नै कार्यकारी नपठाइदिएपछि के हुन्छ भन्नुहोस् त। अनि बालेनले चाहिँ तपाईँको चाहिँ एक्लै निर्णय गर्ने बित्तिकै के हुन्छ भन्दा यिनीहरूलाई चाहिँ च्याप्प अख्तियार लाउने, अख्तियारमा आफ्नो मान्छे छँदैछ, अनि बालेनलाई चाहिँ अख्तियारको मुद्दा धाइदिने, ऊ हर्क साम्पाङलाई जस्तो के मुद्दाको मुद्दा लगाइदिने। त्यस कारणले गर्दाखेरि यो चाहिँ बालेन शाहलाई असफल बनाउने ग्रान्ड डिजाइन अन्तर्गत यो भएको हो। तर बालेन शाह डगेका छैन। हेर्नुहोस्, न कुलमान घिसिङ डगेका छन्, न बालेन शाह डगेका छन्, न हर्क साम्पाङ डगेका छन्, न गोपी हमाल डगेका छन्। गोपी हमालले त अस्ति अन्तर्वार्तामै भने त रविलाई सिद्ध्याउने हो, त्यस पछाडि बालेन शाह अनि हर्क साम्पाङ अनि म हो भनेर चाहिँ मलाई पार्टीकै साथीहरूले फोन गर्छन् भनेर चाहिँ गोपी हमालले भन्नुभएको छ। कड्केर हेर्नुहोस्, आक्रोशित भएर भनिसके पछाडि तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दा यिनीहरू काम गर्नेलाई पनि काम गर्न नदिने, रफ्तारमा काम गऱ्यो भने खुट्टा तानिदिने, विकास गर्न नदिने, विनाश मात्रै गर्ने र जहाँ पनि करप्सन, करप्टेड। त्यसै ट्रम्पले भने हो त भनेका करप्टेड भनेर। अब त हेर्नुहोस्, तपाईँ हामीले यो चाहिँ पासपोर्ट बोकेर यो शिरमा ढाका टोपी लाएर चाहिँ तपाईँको चाहिँ नेपाली भनेर चाहिँ गयौँ भने नेपालको एयरपोर्ट चढेर जुनसुकै ट्रान्जिटमा ओर्लिँदा पनि त्यसले पहिला शिरदेखि तलसम्म हेर्छ अनि करप्टेड पिपुल अफ नेपाल भनिदिन्छ हामीलाई। हेर्नुहोस्, त्यही भनिदिन्छ। ऊ भारतले त भिखारी भनिदिइसक्यो अस्ति एउटा कलेजको चाहिँ एउटा स्टाफले, देशले त भने होइन, तर एउटा कलेजको एउटा स्टाफले भिखारी हो तिमीहरू भनेको सत्य कुरा नै हो, भिखारी नै बनाइसक्यो हामीलाई। हेर्नुहोस्, जे पनि मागेर खान पनि बनाए, जहाँ जान्छन् हातै थाप्छन्। हेर्नुहोस्, अनि नेतृत्वले हात थापेपछि उसले हात थापेर ल्याएको पैसाले चाहिँ हामी खान परे पछाडि अनि के हुन्छ भन्नुहोस् त। अमेरिका गयो हातै थप्या छ, चिन गयो हातै थाप्या छ, भारत गयो हातै थाप्या छ।
अभिव्यक्ति दिए, यसबारे तपाईँको भनाइ के छ?
अब राजा ज्ञानेन्द्रले गणतन्त्र आइसके पछाडि उनले ससम्मान पत्रकार सम्मेलन गरेर 240 वर्षको इतिहास जो राज संस्थाको थियो त्यो जनताको नासो जनतालाई सुम्पिएर, किन भन्दा त्यति बेला जनताहरू सडकमा देखिन्थे र धेरै जनताको चाहिँ ज्यान नजाओस् भन्ने अभिप्रायका साथ उनले पत्रकार सम्मेलन गरेर नारायणी दरबारबाट चाहिँ निर्मल निवासमा सरे। निर्मल निवासमा सरेर पनि 15-16 वर्षको समय यी चाहिँ नेताहरूले जनताको प्रतिनिधि भनेर जनतालाई झुक्क्याउने, देश चाहिँ लुटेर हरिकङ्गाल बनाउने, किन भन्दा देश त ग्रे लिस्टमा गइसकेछ। हेर्नुहोस्, यो घटनाले यो पुष्टि गर्यो। अनि अब ग्रे लिस्ट पछाडि कहाँ जाने हो भन्दा त ब्ल्याक लिस्टेड हो। ब्ल्याक लिस्टेड भइसके पछाडि के हुन्छ भन्ने कुरा त यी नेताहरूले राम्ररी बुझेका छन्। हेर्नुहोस्, अनि हामी त संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो। ग्रे लिस्ट हुँदैमा हामीले विचार पुर्याएर, यी नेताहरूले विचार पुर्याएर देशको अर्थतन्त्र सुधार गर्नतिर लाग्ने पर्ने थियो कि देश र जनता भनेर चाहिँ तपाईँको चाहिँ काम गर्न पर्ने थियो कि म र मेरो पार्टी भनेर काम गर्न पर्ने थियो। आज यी सबै कुराहरू चाहिँ छरपष्ट भयो। छरपष्ट भइसके पछाडि ज्ञानेन्द्र शाहले तीनवटा, यो समेत तीनवटा चाहिँ भिडियो सन्देश मार्फत देशवासीको नाममा राजाकै हैसियतमा हेर्नुहोस् सम्बोधन गरे। अघिल्ला दुईवटा सम्बोधनहरू चाहिँ नेताहरूलाई सचेत बनाउने हिसाबले चेतावनीपूर्ण थियो। त्यति बेला पनि नेताहरूलाई चाहिँ तपाईँको चाहिँ मुटुमा ढ्याङ्ग्रो नबजेको थिएन, बजेकै थियो। त्यति मात्र होइन, त्योभन्दा अलि अगाडि जब ज्ञानेन्द्र शाह चाहिँ तपाईँको निर्मल निवासबाट निस्केर यालोडीतिर गएर रातो र चन्द्र सूर्य भनेर झन्डा बोकेर नाच्न थाले, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ढ्याङ्ग्रो ठोक्यो। हेर्नुहोस्, हाङ्गुजी भयो, यिनीहरू थुरुरो कामे त्यति बेला नै। र त्यति बेला नै त्यति बेलाका सांसद चाहिँ एमालेकै सांसद विरोध खतिवडाले चाहिँ अब निर्मल निवासबाट पनि नागार्जुन चाहिँ जङ्गलमा लगेर चाहिँ छोड्न पर्ने भयो, त्यहाँ थुन्न पर्ने भयो भनेर अभिव्यक्ति दिए। चाहे पोखरामा उनी गएर नाच्दा होस्, चाहे चाहिँ कोशी प्रदेशमा होटल मेची क्राउनमा गएर चाहिँ उनले जनताबाट भव्य स्वागत पाउँदा होस्, ती घटनाहरूमा पनि यिनीहरू आतङ्कित भएको देखिन्थ्यो। आतङ्कितै हो।
अहिले त वामदेवले एउटा टेलिभिजन अन्तर्वार्तामै भने राजा आयो भने हामीलाई जेल हाल्छन् उनले शासक।
हेर्नुहोस्, अनि हो
किन डराउनु परेको?
यही कुरा अब हेर्नुहोस्, हो हेर्नुहोस् है, यिनीहरूमा कति ठुलो चाहिँ तपाईँको त्रास छ भन्दा त्रैमाम के।
राजा आउँदैमा जेल हाल्ने हुन्?
हेर्नुहोस्, यिनीहरूले जे भनेर जनतालाई गुमराहमा पारेर, किन भन्दा त्यति बेला सोसियल मिडियाको युग पनि थिएन, केही भाइ पत्रकारले लेखिदिइसके पछाडि पत्र पत्रिकामा केही चाहिँ तपाईँको चाहिँ कार्टेलिङ गरिदिइसके पछाडि, सिन्डिकेट गरिसके पछाडि उनीहरूले चाहिँ त्यही किसिमको चाहिँ समाचार सम्प्रेषण गर्थे र नेताको जय जयकार र चाहिँ तपाईँको चाहिँ दरबारको चाहिँ दुध काट्ने काम गर्थ्यो। हेर्नुहोस्, र दरबार नहुँदाखेरि, राजा नहुँदाखेरि कसरी बर्मा लुट गर्न पाइँदो रहेछ भन्ने कुरा बाह्र भाइ मिडियाका केही मालिकहरूको पनि चाहिँ छताछुल्ल भयो कालो करतुत। हेर्नुहोस्, केही व्यापारीहरूको पनि कालो करतुत छताछुल्ल भयो। त्यस पछाडि यी चाहिँ तपाईँको बाँसबारीदेखि लिएर बालुवाटारदेखि लिएर होइन चाहिँ तपाईँ टिकापुर प्रकरणका कुराहरू, गिरिबन्धुका कुराहरू, बालमन्दिरका कुराहरूसम्म आए। अब यो हुँदै जाँदाखेरि यिनीहरूले के गरे भन्दा जनताले प्रत्यक्ष देखेको कुरा चाहिँ यो 16 वर्षको समय चाहिँ यिनीहरूले स्वर्ण युग बनाएका आफ्नो निमित्त चाहिँ स्वर्ण युग। जनता भोका नामको भोका नाङ्गै भए, जनता यो देशमा भन्दा यो देश छोड्नलाई चाहिँ तपाईँको चाहिँ तयार भए, तर यिनीहरू चाहिँ तपाईँको चाहिँ मटाए। यही देखियो चाहिँ 16 वर्षको बिचमा। त्यस पछाडि राजाले उनलाई हिजो उनको पुर्खाले यो देश बचाएको कारणले गर्दा, यो देश बनाएको कारणले गर्दा, किन मैले यो भनिरहेको छु भन्दा साथ त जनताले पनि दिया हो, तर नेतृत्व राजाले गरे हो क्या पृथ्वीनारायण शाहले। त्यति बेला उनी आफै फिल्डमा उत्रेको हो, उनी आफै चाहिँ हतियार बोकेर चाहिँ युद्ध लड्न जान्थे, युद्धको रणनीति उनी आफै तयार गर्थे। कहीँ चाहिँ तपाईँको मित लाएर हुन्छ कि ससुराली बनाएर हुन्छ कि उनले 2200 2400 राज्यलाई चाहिँ एक ठाउँमा चाहिँ तपाईँको चाहिँ जोड्ने काम गरे र सिङ्गो नेपाल बनाए। त्यति मात्रै गरेनन् उनले। भन्नलाई यहाँ चाहिँ तपाईँको चाहिँ शाहवंश निरङ्कुश राजा भन्छ, तर त्यही निरङ्कुश राजाले पनि यिनीहरूले भनेको निरङ्कुश राजाले नि के गरे त्यति बेला भन्दा 4 जात 36 मडको साझा फुलबारी भने। आज हेर्नुहोस् त, यो देश साझा फुलबारी भएको छ
अहिले त खण्ड खण्ड भएको छ।
हो। अब अहिले हेर्नुहोस् त, पूर्वमा त्यही ढङ्गको चाहिँ आन्दोलन सुरु भइरहेछ, पश्चिममा तपाईँ हामीले टिकापुर प्रकरण देखिहाल्यौँ, यही बिचमा मधेस आन्दोलन तपाईँ हामीले देखिहाल्यौँ, दर्जनौँको ज्यान गयो। हेर्नुहोस्, अरू अरू पनि आन्दोलनहरू चाहिँ जातीयताको नाममा, धर्मको नाममा होइन भइरहेकै छ। हेर्नुहोस्, यहाँ त कस्तोसम्म भयो एक समयमा भन्दा कालो अनुहार भएकोले गोरो अनुहार देख्न नहुने, चुच्चो नाक भएकोलाई देश कटाउनुपर्छ भन्ने, हेर्नुहोस् अब अर्को नाक भएकाहरूले हामीले अधिकार पाएनौँ भन्ने, हामीलाई सत्ता चाहियो भन्ने, र धर्ममा पनि हिन्दूको मात्र किन राज, हामी पनि चाहियो भनेर चाहिँ तपाईँको चाहिँ आयातित धर्मकाहरूले पनि त्यसमा चाहिँ आफ्नो अंश खोज्ने। यो सबै कुरा त कसले गर्यो भन्दा यो गणतन्त्र आएपछि भयो। तर यो गणतन्त्र यसले प्रतिफल दियो कि यो गणतन्त्रले चाहिँ तपाईँको चाहिँ सङ्कट निम्ति आयो भन्ने कुरा चाहिँ तपाईँको राजाले राम्ररी मनन गरे। उनी निर्मल निवासमा त्यतिकै झोक्राएर मात्रै बसेनन् के, उनले यी सबै नेताहरूको नारी छामे, यिनीहरूका सबका नेतृत्व हेरे, एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक, पाँच पटक समेत नेतृत्व हेरे। तर सबै चाहिँ तपाईँको चाहिँ नेताहरूको नेतृत्व हेर्दाखेरि चाहिँ उनीहरू आफू बन्ने र पार्टी बनाउने, देश उनीहरूलाई कहिले पनि चाहिँ तपाईँको चाहिँ प्यारो भएन। देश भाँडमा जाओस् तर आफू बन्न पर्यो, आफ्ना वरिपरिका बन्न पर्यो र राजाका सम्पत्तिहरू लुट्न पाउन पर्यो। त्यो कसरी पुष्टि भयो भन्दा नारायणहिटी दरबार जो सङ्ग्रहालय अहिले चाहिँ तपाईँको भनेर भित्र गणतन्त्र पार्क बनाइएको छ। हेर्नुहोस्, जनताको छोरछोरीले गएर चाहिँ टिकट काटेर चाहिँ राजाहरू कस्तोमा सुत्थे होइन, कस्तो कोठामा बस्थे होइन, दरबार हत्याकाण्ड कहाँ भएको थियो, त्यो इतिहास हेरिरहेको अवस्थामा यिनीहरूले चाहिँ त्यहाँभित्र पनि एउटा व्यापारीलाई त्यो पनि बेचेर, बतासलाई बेचेर चाहिँ तपाईँको डान्स बार बनाउन चाहिँ धन्नै धन्नै यिनीहरूले चाहिँ त्यो ग्रान्ड डिजाइन पुरा गरिसकेका थिए। अनि यो त के रहेछ भन्दा राजालाई दरबारबाट निकालेको त माओवादीले चाहिँ तपाईँको सेरा दरबार खानलाई, एमाले नारायणहिटी दरबारभित्र चाहिँ तपाईँको चाहिँ बतास पठाएर खानलाई, अनि अरूहरूले चाहिँ महेन्द्रले बनाएको टिकापुर पार्क समेत चाहिँ तपाईँको काङ्ग्रेसले खानलाई रहेछ। हेर्नुहोस्,
भनेपछि राजा हटाएर आफू राजाको ठाउँमा जानलाई।
हो आफू राजाको ठाउँमा पनि जाने, राजाको सम्पत्ति पनि खाने क्या। हेर्नुहोस्, नेपाल ट्रस्टमा त ल्याए ल्याए ठिक छ, हेर्नुहोस् त्यसमा राजा ज्ञानेन्द्रले पनि कुनै दुःख चाहिँ तपाईँको चाहिँ गरेका छैनन्, हेर्नुहोस् दुःख मनाए पनि छैनन्, तर त्यो व्यक्तिको नाममा बनाएर पनि यिनीहरूले खाए र व्यापारीहरूलाई चाहिँ त्यो जिम्मा लगाएर पनि खाए। त्यति मात्रै होइन, धार्मिक जस्तो चाहिँ ठाउँ पशुपतिनाथको चाहिँ मोदी पहिलोपटक भ्रमण आउँदाखेरि पशुपतिनाथको देश हे, सन्दीप लामिछानेको देश हे भनेर भने होइन, र उनले त्यति मात्रै भनेनन् कि धर्मशालालाई चाहिँ तपाईँको बनाउनु भनेर 50 करोड पनि दिए। हेर्नुहोस्, त्यो पैसाले धर्मशाला बन्यो, तर त्यो धर्मशाला पनि अहिले तारे होटल भइसकेको छ एउटा व्यापारीलाई चाहिँ बेचेर। हेर्नुहोस्, लिजमा दिने भने बेचे जस्तो होइन, त्यो त जोसँग पैसा छैन उसले चाहिँ त्यो धर्मशालामा पशुपति दर्शन गर्न आउँदाखेरि बस्ने ठाउँ हो नि, त्यो पनि त्यसलाई पनि यिनीहरूले गेस्ट हाउस बनाए। एउटै रुमको 10,000, 15,000, 5,000 यो ढङ्गले चाहिँ यिनीहरूले त्यहाँ त्यसरी गरे। त्यसले गर्दा यो के रहेछ, यो सबै कुरा उनले मसिनो गरी केलाएर हेरे। त्यस पछाडि उनले अस्ति चेतावनी पूर्ण ढङ्गले अब म छोड्दिनँ, अब म नग्दा नग्दी हिसाब किताब माग्छु।
तर जे भने पनि
राजाले नग्दा नग्दी मागे हो यो अस्तिको भिडियो सन्देश भनेको राजाले तिमीहरूसँग म नग्दा नग्दी हिसाब किताब भुक्तानीको माग्छु भनेर यो भुक्तानी माग्ने अभिप्रायका साथ अस्ति आयो। त्यो भिडियो सन्देशमा तपाईँले 3-4वटा कुराहरू, गम्भीर कुराहरू आएको छ। हेर्नुहोस्, एउटा उनले जनताको दुःख पिर मर्का, जनताले देश छोडेको कुरालाई सम्बोधन गर्नुभएको छ। हेर्नुहोस्, किन चाहिँ जनताहरू देशभित्रभन्दा देश बाहिरतिर चाहिँ लाग्न थाले, नेपालका शैक्षिक संस्थाहरू किन धराशायी भए, किन विदेशिने क्रम बढ्यो शिक्षाको नाममा, अरबौँ अर्ब, हेर्नु त अहिले त खरब पुग्यो होला, 6 महिनाको तथ्याङ्क चाहिँ 47-48 अरबको आएको छ। हेर्नुहोस्, त्यसरी जान लागिरहेछन्। गाउँ रित्तिसक्यो, हेर्नुहोस् गाउँमा कोही बस्न मान्दैन, अब जनसङ्ख्या नै चाहिँ तपाईँको चाहिँ घटेर गइसक्यो, 5.5 लाख त घरै रित्तिसक्यो भनेर सरकारले तथ्याङ्क निकाल्छ। अनि यो सबै कुराहरू भइसके पछाडि राजाले अब म पनि त्याग्न तयार छु भनेको, सक्रिय राजा म त्याग्न तयार छु, तर यो देशमा राजा नै अभिभावक नभई चाहिँ हुँदै भएन, तिमीहरूले मन लाग्दै गर्यो, यो छाडातन्त्र भयो, लोकतन्त्र होइन छाडातन्त्र रहेछ। यो छाडातन्त्रले चाहिँ तपाईँको चाहिँ मुलुकलाई अन्तमा देशै रहने हो कि नरहने हो भन्ने अवस्थामा पुर्याउँछ भन्ने ढङ्गले चिन्ता व्यक्त गर्नुभयो। अब यही कुरालाई लिएर वामदेव गौतमले एउटा अन्तर्वार्ता दिनुभएको थियो 1.5 वर्ष जति अगाडि।
हिजो
अब राजा आउने कुरा छ, राजावादीहरू सक्रिय भइसके, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि उहाँले राजा आउँदैन भन्नुभयो।
आयो भने के गर्नुहुन्छ भन्दाखेरि आयो भने हामी जेलमा जाने, राजाले शासन गर्ने भनिसके पछाडि उहाँहरूलाई के चाहिँ एउटा चाहिँ तपाईँको भित्र मनमा क्या, बाहिर मुखले त उहाँहरू ढाँट्नुहुन्छ होइन, 100% ढाँटिदिनुहुन्छ, तर भित्र मनमा चाहिँ के छ भन्दा आफूले गरेको काला कर्तुतहरू राजाले छताचुल्ल पार्छ, अनि जेलमा लगेर हामीलाई बुढेसकालमा कोच्छ, लट्ठी टेक्दै रियाल चुहाउँदै होइन चाहिँ तपाईँको चाहिँ सलाइन पानीको बोतल बोक्दै औषधि बोक्दै चाहिँ जेल जान पर्छ भन्ने चाहिँ यिनीहरूलाई परिसक्यो। त्यसपछि जब राजाको चाहिँ तपाईँको सन्देश आयो, पोखरा जुरुक्क उठ्यो। राजावादीहरूको पोखरामा आजसम्मकै पहिलो त्यो चाहिँ तपाईँ ठुलो प्रदर्शन होला। हेर्नुहोस्, 62-63को आन्दोलनमा पनि मैले पोखराका जनता त्यसरी उर्लिएको देखाएको थिइनँ। हेर्नुहोस्, अब मान्नुहोस् 62-63को आन्दोलन जो राजा फाल्नको निमित्त थियो त्योभन्दा 3 गुणा ठुलो चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्ष पोखरामा देखियो अस्ति। भनिसके पछाडि पोखराको जनताले पनि अब यिनीहरूबाट भएन, राज संस्था नै हामी स्वीकार गर्नुपर्छ भनेर त्यहाँबाट सुरु भइसक्यो। हेर्नुहोस्, र अर्को कुरा भनेको चाहिँ सङ्घीय संसदमा समेत कतिपय चाहिँ सांसदहरूले ठट्यौली पाराले क्या
गोकुल बास्कोटाले भन्दै राजालाई फर्किन मन भएदेखि पोखराबाट काठमाडौँ फर्किने एउटा टिकट काटिदिउँ, अब गद्दी सिंहासनमा फर्किनु त कुनै सम्भावना छैन, यस्तो सपना नदेखे हुन्छ भने।
होइन, हिजो गणतन्त्र आउनुभन्दा अगाडि पनि यही भनिन्थ्यो। हेर्नुहोस्, नेपालमा गणतन्त्र सम्भवै छैन, त्यस कारणले गर्दाखेरि यस्ता सानातिना सडक सङ्घर्षले नेपालमा गणतन्त्र आउँदैन, ढुङ्गा हानेर चाहिँ व्यवस्था परिवर्तन हुन्छ र प्रहरीसँग लाठी छैन, अश्रु ग्यास छैन, गोली छैन, त्यति बेला पनि भन्थे। हेर्नुहोस्, अहिले उहाँहरूलाई पनि के लाग्यो होला भन्दा कि जनताको भावना एकातर्फ छ, राज संस्था पुनर्स्थापना होस्, अभिभावक चाहिँ को रूपमा राजा आइदिए हुन्थ्यो भन्ने जनताको भावना दुई तिहाईको छ। अनि संविधान जारी गर्ने सन्दर्भमा पनि माधव नेपालले प्रष्ट एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि धर्म, सङ्घीयता र राज संस्थाको सन्दर्भमा जन्म सङ्ग्रह हुन्छ र वैधानिक विधि भनेको जन्म सङ्ग्रह हो। त्यसो हो भने त्यही जन्म सङ्ग्रह अहिले गरिदेऊ न त, धर्मको सम्बन्धमा नै जन्म सङ्ग्रह गरौँ। सङ्घीयता त अब यो देशमा फाप्दै फापेन, अब यसले त विधायकको सायद कुरी नै सक्यो। हेर्नुहोस्, सङ्घीयता अब कोमामा गइसक्यो। हेर्नुहोस्, अब यसलाई चाहिँ सङ्घीयतालाई भेन्टिलेटरमा हाल्ने हो, अब त्यो कृत्रिम साथ दिएर यो सङ्घीयता कति बस्छ, युएसएडले पालिदिएको सङ्घीयता नेपालमा कार्यान्वयन हुन्छ
प्रधानमन्त्रीले त भनिसक्नुभयो 7बाट 9 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, रुवाबासी गर्नु कुनै अर्थ छैन।
हो होइन? उहाँले अब जे भन्नुहुन्छ होइन, उहाँकै सांसदले पनि भन्नुभयो त, गोकुल बास्कोटाले, राजा अहिले पोखरातिर छन् होइन, यो दिवा सपना नदेखे हुन्छ, अब राजालाई फर्काउनै मन भयो भने चाहिँ एउटा प्लेन टिकट काट्दै भइहाल्यो नि, चाहिँ प्लेनमा फर्केर काठमाडौँ आउँछन् भनेर भनिदिनु भयो। त्यही गर्दा तर विषयवस्तु र भित्री आन्तरिक तयारी चाहिँ म डरलाग्दो देख्छु। हेर्नुहोस्, टोल टोलमा हेर्नुहोस् कमिटीहरू गठन भएर अब कुन दिन चाहिँ तपाईँको राजाले मिति घोषणा गर्छन्, त्यो अस्तिको भिडियो वक्तव्य भनेको टेलर हो, पुरा फिल्म चाहिँ जुन दिन राजाले अब आजका मितिदेखिबाट सडक सङ्घर्ष भनेर चाहिँ उनी आफै चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्छन्, त्यति बेला चाहिँ अनि टिकट काटेर पोखराबाट काठमाडौँ फर्काउने हो कि जनताले सिरपेच लाएर चाहिँ तपाईँको नाडी सफा गरेर त्यो गणतन्त्र पार भत्काएर होइन त्यहाँ चाहिँ लगेर चाहिँ तपाईँको पृथ्वीनारायण शाहको शालिग राखेर अथवा वीरेन्द्रको शालिग राखेर चाहिँ राजदरबारमा राजा पस्ने हो। त्यस कारणले गर्दाखेरि यो चान्चुने नठाने हुन्छ नेताहरूले। जनतामा एक किसिमको सेन्टिमेन्ट यो ढङ्गले गइसक्यो कि म अस्ति चाहिँ छाँगाबाट खसे जस्तो भएँ। प्रधानमन्त्रीज्यूको बर्थडे रहेछ, जन्मदिन हिजो, जन्मदिनमा चाहिँ तपाईँको उहाँले पोस्ट गर्नुभएको रहेछ, तर कमेन्ट हेर्दाखेरि बाफ रे बाफ, हेर्नुहोस् त,
हिजो शुभकामना दिनुपर्ने ठाउँमा अरू नै केही मात्रै।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यो त हामीले भन्न पनि सक्दैनौँ। हेर्नुहोस्, र हामीले त्यो भन्न पनि हुँदैन, हामीले त्यसरी त्यो भिडलाई उत्तेजित बनाएर यसो भनौँ पनि भन्न हुँदैन। तर जनताले त्यो कुरा त्यहाँ लेखिरहेछन् कि म आफै आश्चर्यचकित भएँ। अरू नेताहरूको सन्दर्भमा पनि तपाईँले यसो फोटो पोस्ट्याउँदाखेरि तल त्यही आउँछ कमेन्ट, हेर्नुहोस् बर कमेन्ट आउँछ, फेरि जन्मदिन भयो त्यस्तै बर कमेन्ट आउँछ, नेगेटिभ कमेन्ट। भनिसके पछाडि नेताहरूले विषयमा सोच्न पर्दैन, अनि खालि ठट्टा गर्ने, ठट्टै ठट्टा गरेर यो देश सिद्ध्याउन खोजेको हो। ठट्टै ठट्टा गरेर यिनीहरूले यो देश कुनै चाहिँ तपाईँको विदेशी शक्तिको पाउमा चाहिँ बुझाउने ग्रान्ड डिजाइन गरिरहेछन्। त्यस कारणले गर्दा यो देश बचाउन पनि पुर्खाले पानी मात्रै खाएर सुत्केरी चाहिँ 6 दिनको सुत्केरीदेखि 72 वर्षको ज्येष्ठ नागरिकसम्मले पानी मात्रै खाएर 6-6 दिन लडेर चाहिँ जोगाएको मुलुक ठट्टै ठट्टामा चाहिँ विदेशीको पन्जामा चाहिँ विदेशीको पाउमा सुम्पिने, तिम्रा प्रभुहरूको पाउमा सुम्पिने, त्यो कुरा राजाले थाहा पाइसक्यो, त्यो गन्ध राजाले थाहा पाइसके। त्यस पछाडि मैले नै एकपटक के त्याग गर्न पर्ने हो, त्याग गरेर चाहिँ त अब चाहिँ नेतृत्व गर्न पर्यो भन्ने ढङ्गले उनी अगाडि बढिसके। तर अब वामदेव गौतम बिचरा बिचरा वामदेव गौतम भन्नुपर्छ अहिले हामीले। हेर्नुहोस्, अब न उनको पार्टी छ, हेर्नुहोस्, त्यो कृपाले राष्ट्रिय सभामा चाहिँ सदस्य भएको छन् अहिले, चुनाव हारेर पनि लाज हुनु पर्दैन। वामदेव गौतमले पहिला त्यो कति रोपनीको कम्पाउन्ड छ उनको त्यो भैँसीपाटीमा, त्यहाँ 10-12वटा ऐना भए जस्तो लाग्छ मलाई। त्यो ऐना चाहिँ मा चाहिँ आफ्नो अनुहार हेरेर आउनुपर्छ क्या। मलाई जनताले 5 वर्षको लागि तिरस्कृत गरेको, म किन चोर बाटोबाट राष्ट्रिय सभामा गएँ यो 73-74 वर्षको उमेरमा? हेर्नुहोस्, आफैले लेखेर ल्याएको पनि राम्ररी पढ्न सक्दिनँ रहेछु। हेर्नुहोस्, 284 सालमा भन्दै थिएँ क्या चुनाव, हेर्नुहोस् 2084 भन्ने पनि थाहा छैन। 284 सालको चुनावमा चाहिँ उनले पार्टी खोलेर चाहिँ प्रधानमन्त्री भइहाल्यो नि भन्दै थिए क्या। हेर्नुहोस्, आफैले लेखेको कुरा पनि ठहर्दैन अहिले, त्यो अवस्था पुगिसके। हेर्नुहोस्, अनि त्यही भएर रहेछ नि त ज्ञानबहादुर शाहीले त्यो वृद्धाश्रम हो भनेको। हेर्नुहोस् त, कान नसुन्ने, आँखा नदेख्ने, हेर्नुहोस् वृद्ध उमेरका पुगेका, तालु भएका, सबैका कपाल पाकिसकेका, त्यही चाहिँ तपाईँको उङ्ने।
वृद्ध उमेरमा पुगेका।
हेर्नुहोस्, त्यहाँ जुमुरा हेरेर बस्नु मात्रै बाँकी छ भित्र गएर। हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको चाहिँ संविधान सभाको ताका त जुम्रै हेरेर बस्या पनि तस्बिरहरू आएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले पहिलो कुरो चाहिँ पुरो राजा त हट्टाकट्टा देखिन्छन् नि। हेर्नुहोस्, उनीहरूलाई 78 वर्षको भए उनी आफै ड्राइभिङ गर्छन्, भारतका विभिन्न सहरमा पनि आफै ड्राइभिङ गरेर पुगेर आउँछन्। देशका विभिन्न सहरमा एक हातले ड्राइभिङ गर्दै एक हातले चाहिँ जनताको चाहिँ लाइनमा बसेका जनताको चाहिँ तपाईँको त्यो प्रतीक्षाको त्यो फुलहरू लिन्छन्। हेर्नुहोस्, त्यो तागत उनीमा छ, चस्मा लाउँदैनन् अहिले पनि। हेर्नुहोस्, आँखाले देख्छन् नै, राम्रै सुन्छन्, हेर्नुहोस् राम्रै बोल्छन्, लेखेको कुरा आजसम्म एउटा पनि अशुद्ध भएको भन्ने कुरा हामीले सुनेको छैन। तर यिनीहरू चाहिँ हो यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आफूलाई बुढेसकालमा जेल जानबाट जोगाउनुकै निमित्त, आफू जोगिनकै निमित्त चाहिँ राजालाई पार्टी खोलेर आयो भए भइहाल्छ नि भनिरहनु भएको छ। त्यस कारणले गर्दा त वामदेव गौतमले के बुझ्नुपर्छ भन्दा संसारको इतिहास, अब उनी त अध्ययन गर्ने नेता हो, किसानको नेता भएको कारणले गर्दा अन्तर्राष्ट्रिय राजनीति नबुझे पनि हुनसक्छ। उनी पार्टीमा हुँदा पनि खालि किसानकै नेताको रूपमा चाहिँ भए। उनले के बुझ्नुपर्छ भन्दा संसारमा राजा भएका मुलुकहरू पनि विकसित छन् अत्याधिक रूपमा, राजा नभएका मुलुकहरू पनि विकसित छन्। तर अर्को कुरा उहाँले के भुल्नु हुँदैन भन्दा राजा गइसकेको मुलुकमा फेरि राजा पुनर्स्थापना पनि भएको छ। हेर्नुहोस्, राजसंस्था पुनर्स्थापना पनि भएको छ। यो कुरा पनि वामदेव गौतमले बुझ्नुपर्छ। जब नेताहरूले नेतृत्व गर्न सकेनन् अनि जनताले नेपालमा जस्तै अब यिनीहरूबाट भएन भनेर फेरि राजसंस्था पुनर्स्थापना पनि गरेका छन्। र यतिको त्यागी नेता फेरि मै चाहिँ राजा भएको भए पनि गणतन्त्र आइसकेपछि सम्पूर्ण समिति सम्पत्ति चाहिँ ट्रस्टमा लाँदाखेरि मै चाहिँ जुत्थेँ। हेर्नुहोस् कि जनताको चाहिँ हातमा जानु पर्यो, सुकुमासीलाई लगेर राख्नु पर्यो त्यहाँ। हेर्नुहोस् होइन, जति जनजाति कसको चाहिँ घरबार छैन उसलाई लगेर बरु त्यो सम्पत्तिमा अथवा त्यो जमिनमा राखेको भए चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर व्यापारीलाई भाडामा दिनको निमित्त अनि राजाको सम्पत्ति ट्रस्ट भनेर चाहिँ लाने अनि त्यो अर्बौँको भ्रमलुट गर्ने, त्यसले गर्दाखेरि मै भए पनि जुत्थेँ क्या। जनतालाई देऊ, कमैयाहरूलाई देऊ, हलियाहरूलाई देऊ, हेर्नुहोस् होइन, कमलरीहरूलाई देऊ अथवा राउटेहरूलाई ल्याएर राख बरु, तर के नगर भन्दा यो व्यापारीलाई पोस्ने ढङ्गले चाहिँ कौडीको भाउमा भाडा दिनको निमित्त मेरो सम्पत्ति जफत गर्ने भनेर मै चुप्थेँ क्या। तर राजाले त्यो गरेन, कत्रो त्याग हेर्नुहोस्। तर यिनीहरूले हेर्नुहोस् त आफ्नो दरबार पनि कम्पाउन्ड लाएर कम्पाउन्डमाथि फेन्सी तार, फेन्सी तार हुँदा हुँदै नै चारतिर चाहिँ प्रहरीको पोस्ट, हेर्नुहोस् त्यसरी चाहिँ तपाईँको चाहिँ आफू बसिरहेछन्। भनेपछि यिनीहरूलाई के लागेको छ, हामी सुरक्षित हुँदैनौँ, हामी जेल जान पर्छ त्यो भनेर चाहिँ यिनीहरू अब यो मामला यिनीहरू एक हुन सक्छन्। फेरि आफू जेल जानबाट बच्नको निमित्त काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी सब एक हुन सक्छन्। हेर्नुहोस्, यो पनि राजाले हिसाब किताब गर्नुपर्छ। के भन्दा जेल जाने यिनीहरू नै हो, प्रधानमन्त्री खाएका यिनीहरू नै हुन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू एक पनि हुन सक्छ, किन खाने बेलामा त यिनीहरू एक हुन्छन्, राष्ट्रिय सहमति गरेर खाएका छन् नि। बालुवाटारमा हेर्नुहोस् त, मधेसवादीदेखि लिएर चाहिँ तपाईँको चाहिँ माओवादी चाहिँ तपाईँको चाहिँ समाजवादीदेखि लिएर एमाले काङ्ग्रेसको चोखो छ, वाइट बडीमा कुन चाहिँ चोखो छ? मधेसवादीदेखि लिएर सबै वादीहरू त्यहाँ परेका छन् वाइट बडीमा। हेर्नुहोस्, अनि अरू अरू प्रकरणमा पनि तपाईँ हेरेर जान्यो भने यिनीहरूले बाँडी बाँडी कसैलाई गिरिबन्धु, कसैलाई टिकापुर, हेर्नुहोस्, कसैलाई बाल मन्दिर, कसैलाई चाहिँ बाँसबारी, यसरी बाँडेका छन्। त्यस कारणले गर्दा हो यिनीहरू खाने बेलामा राष्ट्रिय सहमति गरिहाल्छन्, आफू जेल जाने भयो भने पनि यिनीहरू सबै एक ठाउँमा बस्छन्। फेरि हेर्नुहोस्, अग्लो दिनसम्म मुख छोडाछोड गरे पनि, तिक्तता पोखे पनि यिनीहरू चाहिँ त्यो स्वार्थको निमित्त चाहिँ एक ठाउँमा आउँछन्। गाह्रो गाह्रो छ, तर जब जनता नै जुरुक्क उठ्छन् पोखरा जस्तो, किन राजाले छामे नि त। कोशी प्रदेशमा गए, दुर्गा प्रसाईले लगे, पानसमा बत्ती बाले, परेवा उडाए शान्तिको प्रतीकको रूपमा, त्यहाँ पनि जुरुक्क कोशी प्रदेश उठ्यो। उनी मधेसमा झरे, मधेसका जनताले पनि जुरुक्क उठेर राजालाई स्वागत गरे। उनी बागमतीको भक्तपुर आए, भक्तपुरमा पनि जनताले स्वागत गरे। त्यस पछाडि उनी सुदूरपश्चिम गए, त्यहाँ पनि त्यही भयो, कर्णाली जाँदा पनि त्यही भयो। त्यस पछाडि उनी लुम्बिनीमा झरे, लुम्बिनीबाट उनी गण्डकीमा गए। हेर्नुहोस्, सातै प्रदेशको जनताको नारी उनले छामिसकेका छन् र नेताहरूले गरेको कर्तुतहरूको चाहिँ उनले फेरिस्ता लिएर बसेका छन्, ठेली छ, ठुलो ठेली लिएर बसेका छन्। हेर्नुहोस्, त्यो सबै चाहिँ तपाईँको चाहिँ एक पेज नम्बर 1 कमा फुल स्टप पल्टाउने, को को पर्छ ट्याक्क जेल, पेज नम्बर 2 पढ्ने, को को पर्छ जेल, हो त्यो फेरिस्ता उनले लिएर बसेका छन् अहिले। त्यही भएर उनी अहिले के गर्दैछन् भन्दा यिनीहरूले चाहिँ तपाईँको उनको सम्पत्ति चाहिँ गर्दा पनि होइन, ट्रस्टमा लाँदा पनि, उनलाई चाहिँ नारायणटीबाट चाहिँ तपाईँको चाहिँ नागा चाहिँ यो निर्मल निवासमा लाँदा पनि होइन, जहाँ लाँदा पनि उनी चुप्पो लाएर बसिरहेछन्। यिनीहरूले जे जे किसिमका चाहिँ सुरक्षाकर्मी दिए त्यो मात्र लिएका छन्, त्योभन्दा बढी मागेका पनि छैनन्। यिनीहरूले जे जे चाहिँ सुख सुविधाहरू दिइरहेछन् अहिले त्यो मात्र लिएर बसेका छन्, उनले थप केही मागेका पनि छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो सबै कुरा भइसके पछाडि अब नेताहरूमा चाहिँ एक किसिमको त्रास त यिनीहरूलाई निन्द्रा त परेको छैन। हेर्नुहोस्, यिनलाई न दिनमा भोक न रातमा निन्द्रा, त्यो परिस्थिति भइसकेको छ। त्यो भएर यिनीहरू बरबराउन थालेका छन् क्या। हेर्नुहोस्, मलाई लाग्छ यिनीहरू सपनामा पनि बरबराए हुनुपर्छ। हेर्नुहोस्, अबै राजा आयो जेल हाल्ने भयो भने यिनीहरू बरबरा हुनसक्छ सपनामा पनि हो। त्यस कारणले गर्दा अब जनताको सेन्टिमेन्ट भइसके पछाडि अनि यिनीहरूले नि भने होइन, यिनीहरू जनताको चुनेर आएको जनता प्रतिनिधि भनेर चाहिँ आफूलाई चाहिँ तपाईँको गर्व गर्छन् भने अनि जनताले चुनेर पठाएको राजा भयो भने अनि राजाले गर्व गरी नगर्ने।
अब भोलिको दिनमा जनमत सङ्ग्रह गर्ने हिम्मत छ त?
हो। अब हेर्नुहोस्, अब चाहिँ तपाईँको 84 सालको निर्वाचन भनिरहेछन्। उता राप्रपाको सांसद ज्ञानबहादुर शाहीले 84को निर्वाचन होइन, त्यो निर्वाचनभन्दा अगाडि नै पहिला जनमत सङ्ग्रहको चाहिँ निर्वाचन गर्नु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त पहिल्यै टुङ्गिन्थ्यो क्या। 64 सालको निर्वाचनमै जनताले उत्साहित भएर भोट हालेका थिए। त्यहाँ एउटा कोलम चाहिँ सङ्घीयताको, एउटा कोलम धर्मको, एउटा कोलम राजाको। हेर्नुहोस्, सन्दर्भमा ती राखेर 3 कोलम बढाइदिएर अब अलिकति ठुलो हुन्थ्यो मतपत्र, के फरक जान्थ्यो, के खेर जान्थ्यो? किन भन्दा यत्रो यत्रो मतपत्र त हामीले त्यति बेला चाहिँ भोट हाले हो। हेर्नुहोस्, ठुलै थियो मतपत्र, 64 65वटा दलहरू थिए त्यति बेला, चुनाव चिन्ह त्यही हिसाबको थियो, खोज्दा खोज्दा हेर्नु हुने परिस्थिति थियो भने ती चाहिँ सङ्घीयता, धर्म र राजाको सन्दर्भमा पनि कोठा राखिदिएर ल तपाईँहरूले रोज्नुहोस् भनेर जनताको मत लिने काम भइदिएको भए अहिले तपाईँले प्रश्न पनि सोध्नुहुन्थेन, मैले उत्तर दिने ठाउँ पनि हुन्थेन। जनताले त्यति बेला मिल्काइसके पछाडि अब मिल्क्यो होइन, अब उनले चाहिँ दरबार छोड्नै पर्छ। उनले नेपाल सरकारले चाहिँ तपाईँको जे सेवा सुविधा दियो त्यो सेवा सुविधा लिएर बस्नुपर्छ भन्ने म आफै भन्थेँ। हेर्नुहोस्, तर त्यो त यिनीहरूले गरेनन्, यिनीहरू चोर बाटोबाट गए, यिनीहरूलाई देश लुट्नुपर्ने थियो, चोर बाटोबाट गए। अनि मजाले 64देखि 81सम्मको यो 17 वर्षमा यिनले मजाले पालै पालो, हेर्नुहोस्, मधेसवादी त बाबुराम भट्टराईको पालामा करिब करिब चाहिँ त 25-30 जना मन्त्री नै थिए मधेसबाट मात्रै। हेर्नुहोस्, कहिले फुटेर कहिले जुटेर हेर्नुहोस् यिनीहरूले मन्त्री पद खाए। अब 21 पटकसम्म मन्त्री पद खाए यिनीहरूले, हेर्नुहोस्, र त्यो मान्छे अहिले पनि मन्त्री नै छ। अब 22औँ 23औँ पटक त्यसले कुरेर बसिरहेको छ, हेर्नुहोस्, मन्त्रीको निमित्त। 5 पटक प्रधानमन्त्री भइसक्नुभयो शेरबहादुर देउवाजी, हेर्नुहोस्, अब छैठौँ पटक ज्योतिषलाई हातेर आएर बस्नु भएको छ उहाँ, हेर्नुहोस्, पालो कुरेर बस्नु भएको छ।
17-18 महिना त मेरो हो भनेर बस्नु भएको छ। भनिसके पछाडि अब यो सबै कुरा चाहिँ जनताले निर्णय गर्न पाउनुपर्छ। यदि जनता जनार्दन हो भने र अन्तिम अदालत चाहिँ जनअदालत हो भने राजालाई यिनीहरूले अन्याय गरेका छन्, जनताले न्याय गर्ने हो कि अन्याय गर्ने अन्तिम फैसला जनताले गर्न पाउनुपर्छ। हेर्नुहोस्, तर यो भनी भइसके पछाडि जनताको चाहिँ सेन्टिमेन्ट राजातिर गयो, नेता आउँदा चोर आयो भन्ने, राजाको जन्मदिनमा शुभकामना चाहिँ लाखौँ आउने। हेर्नुहोस्, एउटाले पनि चाहिँ त्यहाँ नेगेटिभ कमेन्ट लेखा देखिँदैन। नेताहरूको सन्दर्भमा यो किसिमको हुने। हेर्नुहोस्, भइसके पछाडि अब यसले के देखाउँछ भन्दा उता फुटबल हेर्न जाँदाखेरि त्यही किसिमको नारा लाग्छ। हेर्नुहोस्, गौरव पर्वमा गयो नेताहरूलाई लहटो जस्तो गर्छ। उता चाहिँ तपाईँको चाहिँ जात्रामा जाँदाखेरि बालेन शाह हाई हाई, राष्ट्रपति बाई बाई भन्छन्। हेर्नुहोस्, राष्ट्रपतिलाई जनताले चिन्दै चिन्दैन, बालेन शाहको माग गर्छ। भोटो जात्रामा गयो त्यस्तै हुटिङ हुन्छ, बालेन शाह जाँदाखेरि चाहिँ राम्रो, अरूलाई चाहिँ तपाईँको जनताले तिरस्कार गरेको देखिन्छ भने अब उहाँहरूले बुझ्न पर्दैन कि हामी जनताबाट तिरस्कृत भइसक्यौँ, योभन्दा हामी स्खलित हुने ठाउँ, गनाउने ठाउँ हाम्रो छैन, हामी गनाइसक्यौँ। त्यस कारणले गर्दाखेरि अब कमसेकम हाम्रो पनि सेफ ल्यान्डिङ हुने। हिजो हामीले धोका दिएकै हो राजालाई, 5 बुँदे सहमति गरेर होइन, सहमति अनुसार संवैधानिक चाहिँ तपाईँको चाहिँ राज संस्था राख्नु पर्ने नै थियो। 47 सालको कुरा त्यहाँ जोडिएकै थियो, संविधानको कुरा होइन, सेरेमोनियल किङलाई स्वीकार गरेकै हो भने अनि त्यो कुरा चाहिँ यिनीहरूले चाहिँ 7बाट 8 राजनीतिक दल भइसकेपछि धोका दिएको त हो नि। त्यही गर्दा अब राजा ज्ञानेन्द्रले त्यो 5 बुँदे तुरुन्त सार्वजनिक गर्नुपर्छ। के के सहमति भएको थियो पहिला त्यो जनतालाई बुझाइदिनु पर्यो सार्वजनिक गरेर। अस्तिको जस्तै भिडियो सन्देश मार्फत टक्क चाहिँ 5 बुँदे उहाँले एउटा अन्तर्वार्तामै भन्नुभएको छ, त्यो सहमति पटक पटक चाहिँ तपाईँको चाहिँ शब्द शब्दमा केलाएर सहमति भएको छ, पत्रको आदान प्रदान धेरै पटक भएको छ र सहमति भएकै छ। त्यो सहमति हामीसँग पनि होला एकप्रति उहाँले भन्नुभएको छ। भनिसकेपछि त्यो सहमति देखाइदिनु पर्यो र 100% जनताको चाहिँ त्यो सेन्टिमेन्ट क्यास गरेर राजाले आफ्नो चाहिँ तपाईँको भूमिका निर्वाह गर्न पर्यो। हिजो पृथ्वीनारायण शाहले जोगाएको मुलुक र जनता यति बेला सङ्कटमा पर्दाखेरि फेरि जोगाउने पालो अब ज्ञानेन्द्र शाहको।
अहिले माओवादी सत्ताभन्दा टाढा छ। अहिले शान्ति प्रक्रियामा आए पछाडि सत्ताको नजिक रहेकै माओवादी अहिले सत्ताभन्दा टाढा बसेको छ। अहिले ऊ जनताको सामु घर दैलो अभियान भनेर सुरु गरेको छ। अब माओवादी चाहिँ यो एमाले काङ्ग्रेसको मिलोमतो यिनीहरूको भ्रष्टाचारको विरुद्ध अब हामी जाग्छौँ, हामीले एकपल्ट त गल्ती गऱ्यौँ, अब हामी त्यो गल्ती गर्दैनौँ भनेर माफ माग्दै हिँड्नुपर्ने परिस्थिति छ। अहिले प्रचण्डले झापामा पुगेर केरा पातमा भात खाएको पनि चर्चा छ। प्रचण्डको अहिलेको यो अभियान कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो प्रचण्ड भनेको चाहिँ परिस्थिति हेरेर त्यो परिस्थिति अनुसार चाहिँ तपाईँको ढल्न सक्ने नेता हो। हेर्नुहोस्, हिजो जनताको घरमा त्यही जनताको लुटी लुटी खाएर जनयुद्ध गरे, जनताले चाहिँ ल ठिकै छ एकपटकलाई भनेर स्वीकार पनि गरे, दुःख पाए, ज्यान गयो, घाइते अपाङ्ग भयो। अनि ती तीन पटक प्रचण्ड, एकपटक बाबुराम भट्टराई माओवादीबाटै प्रधानमन्त्री भएको होइन। अनि त्यति बेला चाहिँ के हेरेर बसेको? अनि त्यति बेला चाहिँ आफ्नो परिवार बाहेक जनता नदेख्ने।